एउटा अर्धगोलाकार कचौराको आयतन कति छ? 718.2/3 सेन्टिमिटर क्युब छ भने अब एमा अर्धगोलाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। निकाल्ने सूत्र लेख्नुहोस्। उक्त कचौराको अर्धव्यास पत्ता लगाउनुहोस्। उक्त कचौराको के अर्धव्यास, अर्धव्यास पत्ता लगाउनुहोस्। ल, यति हो दुईटा। अर्धगोलाको पुरा सतहको क्षेत्रफल निकाल्ने के? अर्धगोलाको पुरा सतहको क्षेत्रफल के भनेको थिएँ मैले? हो, 3 पाई are square. अर्धगोलाको वक्र सतह कति हुँदो रहेछ? अर्धगोलाको वक्र सतह कति हुँदो रहेछ? 2 पाई are square. अर्धगोलाको वक्र सतह कति? 2 पाई are square. अर्धगोलाको वक्र सतह 2 पाई are square. अनि पुरा सतह भनेको यो वृत्त पनि आउँछ कि आउँदैन? यो वृत्त पनि आउँछ कि आउँदैन? आउँछ। भनेपछि त 2 pi r square pi r square total कति हुन्छ? 3 पाई are square. सजिलो छ हैन? ल, बीमा के सोध्यो? अर्धव्यास पत्ता लगाउनुहोस्। लेख, यहाँ के दिएको छ? अर्ध गोलाकार कचौराको आयतन दिएको छ। कचौराको के दिएको छ? आयतन। कति दिएको छ भोल्युम? 718.2/3 सेन्टिमिटर क्युब हो होइन? ल, अर्धगोलाकार कचौराको आयतन कति हुन्छ फर्मुला? 2/3 पाई are cube हुन्छ कि हुँदैन? ल, यो पूर्णाङ्कलाई चाहिँ ब्रेक गरेर यो मिश्रित भिन्न हो। कस्तो भिन्न हो? मिश्रित भिन्नलाई साधारण भिन्न बनाउन के गर्नुपर्छ? यहाँ यो र हरलाई के गर्नुपर्छ? गुणन। यसलाई र हरलाई के गर्नुपर्छ? गुणन गर्नुपर्छ र अंशलाई के गर्नुपर्छ? जोड्नुपर्छ। ल, गुणन गरौँ त। 718 इन्टु 3 कति भयो? कति भयो भन? 718 इन्टु 3 प्लस 2, यो र यो गुणन गर्ने, यसलाई जोड्ने, 2156 अनि डिभाइड बाई 3, यही 3 नै हुन्छ। ल भयो। अब हेरौँ के गर्ने। यो 2/3 छँदैछ, पाइको भेल्यु कति हो? 22/7 इक्वल्स टु 2156/3। ए अनि आर कता गयो? Are cube पनि छ। ल लेख त यति, म माथि मेटेर गर्छु, तल ठाउँ पाएन। ल यहाँ हेरौँ त, बायाँ भागतिरको लेफ्टतिरको हर के छ? 3 इन्टु 7 छ कि छैन? 3 इन्टु 7 कहाँ जान्छ? अंशमा। 22 इन्टु 2 कहाँ आउँछ? हरमा। अनि are cube यही हुन्छ है। ल, हर R cube is equals to 2156 इन्टु 3 इन्टु 7, हर कता गयो? अंशमा। यो 22, 2 इन्टु 22 कहाँ आउँछ? हरमा। 3 इन्टु 2 इन्टु 22। ल क्यालकुलेटर थिच्देऊ त, कति आयो? कति आयो? कति आयो? माथि माथि कति आयो? 200। तल कति आयो? 100। ल डिभाइड गर, कति आयो? कति आयो डिभाइड गर? 340। अब हेर है यहाँ, और are is equals to यता के छ? क्युब। त्यसो भए यता के हुन्छ? Cube root under 343। Therefore r is equals to cube root under 343 गर्दा कति आउँछ? 17 आउँछ। 7। ल सबै आयो हो। ल अब के लेख्ने? 7 मात्रै लेखिदिने। आयतन केमा छ हेर त? सेन्टिमिटर क्युबमा। सेन्टिमिटर क्युबमा छ भने यहाँ के हुन्छ? Are centimetre हुन्छ। आन्सर सक्यो। ल सक्यो। ल हेर, यस्तो सजिलो सोध्यो। आयतन दियो, आयतनको फर्मुला लाउने, जति आयतन दियो लेख्ने। मिश्रित भिन्नलाई केमा चेन्ज गर्ने नि? सिम्पल भिन्नमा। अनि क्रस मल्टिप्लाई गरिदिने, क्रस मल्टिप्लाई गरेर डिभाइड गर्ने, क्युब छ, क्युब रुट अन्डर 343 गर्ने, आउँछ आर. अब फर्मुला याद छैन भने आउँछ? यहाँ अर्धगोलाकार कचौरा, अर्धगोलाको आयतनकै फर्मुला आउँदैन भने के आउँछ त? अर्धगोलाको के आउनु पर्यो? आयतनको। दिएको चित्र एउटा बेलनाकार बट्टाको हो। एउटा बेलनाकार बट्टाको हो। अब चित्र दिएको छ है यतातिर यहाँ। अब यसको व्यास दिएको छ, के दिएको छ? व्यास 14 सेन्टिमिटर। अब यता चाहिँ उचाइ दिएको छ 20 सेन्टिमिटर। कति? 20 सेन्टिमिटर। बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भन्यो। एमा के भन्यो? बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र, क्षेत्रफल निकाल्ने सूत्र। लेख्नुहोस्। ल लेख त, बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख। के पढाएको थिएँ? बीमा सोध्यो बट्टाको क्षमता लिटरमा निकाल्नुहोस्। बट्टाको क्षेत्रफल केमा निकाल्ने? लिटरमा। लिटर भनेको छ, आयतन भन्नुपर्ने। बट्टाको क्षमता कहीँ लिटरमा आउँछ? ए, क्षमता भनेको छ, ठिकै छ। मैले पो क्षेत्रफल, यहाँ तल क्षमतै भनेको छ, म क्षेत्रफल पो लेखिदिएँ। बट्टाको क्षमता, अब क्षमता कति छ त्यो निकाल्ने भनेपछि आयतन सोध्या हो लिटरमा। केमा? लिटरमा निकाल्नुहोस्। ल, यति हो प्रश्न हाम्रो। बेलनाको पुरा सतहको क्षेत्रफल, बेलनाको पुरा सतहको क्षेत्रफल के पढाएको थिएँ मैले? 2 pi r into r plus यही हो।
अहिले उचाइ छ भने
कन्फ्युजन हुने होइन है। अहिले त यहाँ ठाडो छ नि त, अनि यहाँ एच हो नि त, त्यही भएर यहाँ एच लेखिदिएँ। यो बेलना यसो छड्के भएको भए के लेख्थेँ? एल लेख्थेँ। अब यो वर्ग एकाइ क्षेत्रफल हो भने के लेखिदिने? वर्ग एकाइ लेखिदिने। के? वर्ग एकाइ। अहिले सेन्टिमिटर यो सूत्र मात्रै सोधेको छ है, वर्ग एकाइ। के? वर्ग एकाइ। ल, बीमा बीको सल्युसन के छ? हो, अब बट्टा बेलनाकार छ, कस्तो छ? बेलनाकार बट्टाको अर्धव्यास। ल, बेलनाकार बट्टाको अर्धव्यास कति हुन्छ भन? अर्धव्यास कति छ भन न? बेलनामा हेर न, अर्धव्यास दिएको छ कि छैन? कति दिएको छ? त्यो अर्धव्यास हो? यहाँ हेर त, अर्धव्यास दिएको भए यति सानो दिएको हुन्थ्यो 14 सेन्टिमिटर, यति मात्रै। यो त पुरै दिएको छ, व्यास हो कि होइन? त व्यास दिँदा अर्धव्यास कसरी निकाल्ने भनेको थिएँ? D/2, 14/2 भनेको कति आयो? 7 सेन्टिमिटर। अब बेलनाकार बट्टाको उचाइ एच कति छ? 20 सेन्टिमिटर। अब प्रश्नअनुसार नगरौँ अहिले, किन प्रश्नले त लिटरमा पो भनेको छ। अहिले हामी आयतन निकालौँ। के निकालिदिने? आयतन। सूत्र अनुसार बेलनाकार बट्टाको आयतन, बेलनाकार बट्टाको के आयतन कति आउँछ? 4/3 पाई आर क्यू त गोलाको को हो? के को हो? यो बेलना हो, बेलनाको आधारको क्षेत्रफल इन्टु उचाइ के हुन्छ? पाई आर स्क्वायर एच। तिमी किन दिमाग लाउँदैनौ? प्रिज्म हो, प्रिज्मको क्षेत्रफल आधारको, प्रिज्मको आयतन आधारको क्षेत्रफल इन्टु उचाइ, आधार वृत्त हो, वृत्तको क्षेत्रफल पाई आर स्क्वायर इन्टु एच आइगो आयतन कति आयो? 22/7। आर को कति छ? 7 को स्क्वायर भनेको 7 इन्टु 7 लेख्न मिल्यो कि मिलेन? इन्टु एच कति छ? 20। हेर त एउटा 7 क्यान्सल भयो, 22 इन्टु 7 इन्टु 20 गरिदेऊ, कति आयो? 22 इन्टु 7 इन्टु 20, एउटा 7 काट्यो, कति आयो? 380 के सेन्टिमिटर क्युब।
3000।
3000। ल, म 380 लेखिदिएँ, 3080 हो। ल, 3080 सेन्टिमिटर क्युब आयतन आयो। अब यसलाई केमा निकाल्न भनेको छ? लिटरमा। केमा? लिटरमा। ल, प्रश्न चाहिँ मेटे, म माथि चालु गरिदिएँ। त्यसो भए लिटरमा निकाल्न के गर्नुपर्छ? यसलाई के गर्नुपर्छ? Metre cube. ल, यही मिटर क्युबमा चेन्ज गरिदेऊ त। 380 कतिले? 3080लाई कतिले? मात्रै हजार। लु हेर न, सेन्टिमिटरलाई मिटर गर्न हजारले गर्नुपर्छ। क्युब छ, एउटा सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्न एउटा सयले, कतिवटा सयले? यहाँ क्युब छ भने कतिवटा सयले? तिनवटा सय। एउटा सय भयो, दुईटा जिरो थप, अर्को सय भयो, फेरि अर्को दुईटा जिरो थप, अर्को सय आयो। ल डिभाइड गरिदेऊ त, यो अब मिटर क्युब भयो। के भयो? मिटर क्युब। कति आयो? जिरो भन भन गर न, 3080 डिभाइड 10 लाख, 0.00308 हो। ल, यति मिटर क्युब। ल, अब प्रश्नानुसार के यसलाई लिटरमा चेन्ज गरिदिने। 1 मिटर क्युब बराबर कति हुन्छ? 1000 लिटर। कति सेन्टिमिटर, कति मिटर क्युब छ त्यहाँ? 0.00308 मिटर क्युब भनेपछि 1000 इन्टु 0.00308 यता लिटरमा आयो। कति लिटर आयो भन? 3 पोइन्ट आउँछ र? कहाँ नि 3 2 5 वटा जिरो, यहाँ 3 वटा मात्रै छ त। गर त एकचोटि मल्टिप्लाई, 1000 इन्टु 0 दशमलव यो 3.08 नै आउँछ। ल त्यसो भए ठिक छ, 3.08। ए ल ठिक छ, 1 2 3 1 2 3 1 2 3 यहाँ डेसिमल, ल ठिक छ। ल लिटर, यही हो आन्सर। जति एउटा जिरो छ दशमलव पछि त्यति एउटा जिरो सारिदिने, 1 2 3 यहाँनिर आयो 0.3.08 लिटर। ल लिटरमा आयो। तसर्थ ट्याङ्कीको क्षमता कति भयो त? तसर्थ ट्याङ्कीको ए बट्टा पो रहेछ। ल बट्टाको क्षमता 3.08 लिटर रहेको छ। सक्यो।